नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आज हिमशिखर टक शो छायाङ्कनका लागि म आइपुगेको छु झापाको गौरीगञ्ज गाउँपालिकामा। गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष फुलबती राजवंशीसँग आजको हिमशिखर टक शोमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
एकदम ठिक छ।
3.5 वर्ष भयो तपाईँहरूको कार्यकाल बित्यो, 3.5 वर्ष बित्यो, अब 1.5 वर्ष बाँकी छ। तपाईँको 3.5 वर्षको कार्यकाललाई मूल्याङ्कन गर्दा कति काम गर्न सके जस्तो लाग्छ, कति काम गर्न सकिन होला जस्तो लाग्छ होइन? यो 3.5 वर्ष के के काम गर्नुभयो यो कुर्सीमा बसेर भनिदिनुहोस् त, यहीँबाट कुराकानीको सुरुवात पनि गरौँ।
अब एक त लामो समयपछि अब यसरी अब एउटा गाउँपालिकाको सभाकक्षमा आइदिनु भयो, त्यसको लागि एकदम हार्दिक धन्यवाद पनि छ। अब 3.5 वर्ष बित्दै गर्दाखेरि अब हामी जननिर्वाचित हुँदै गर्दा यो ठाउँको पहिलेको अवस्था र 3.5 वर्षको अवस्था र हामीले कल्पना गरेको अन्तिमसम्मको जुन परिकल्पना छ, अब विकासको क्रम किनभने कन्टिन्यू चलिरहने प्रक्रिया हो। तर यो गौरीगञ्ज गाउँपालिका अन्तर्गत रहेको यो जुन ठाउँ छ, जस्तै गौरीगञ्ज गाउँपालिकाको हाम्रो पश्चिममा रतुवामाई र पूर्वमा हाम्रो झापा गाउँपालिका रहेको अवस्थित छ र दक्षिणमा हाम्रो बोर्डर इन्डियाको हाम्रो फुलबडिया को सिमाना जस्तै अब भारतसँग जोडिएको छ र हाम्रो उत्तरमा हाम्रो गौरदा नगरपालिका, त्यसरी यो सेरोफेरोमा हाम्रो चाहिँ गौरीगञ्ज गाउँपालिका रहेको छ। र यसमा खोला नालाको तवरले पनि हामी गौरीगञ्ज गाउँपालिकामा अत्यधिक धेरै सङ्ख्याको उसमा चाहिँ खोला, जस्तै पश्चिमको उसमा चाहिँ रतुवा खोला र पूर्वको उसमा चाहिँ माई खोला, कन्काई माई खोलाको एकदम बिच भूभागमा हाम्रो चाहिँ यो अवस्थित गौरीगञ्ज गाउँपालिका पनि रहेको हो। तर रहँदै गर्दाखेरि अब यसमा चाहिँ हाम्रो विकासको क्रमहरू अब जस्तै आय स्रोतको आम्दानी, जस्तै खोलाको एउटा जुन आम्दानीको स्रोत हुन्छ त्यो माथिल्लो लेभलमै रोकिने र बाढी पीडितको समग्रमा चाहिँ हामी दक्षिणी गौरीगञ्ज गाउँपालिकाले भोग्नुपर्ने र त्यसमा खोलाले बगाएर ल्याएको ढुङ्गा गिटीको आम्दानीको स्रोत उत्तरतिरको पालिकाहरूबाट आम्दानीको स्रोत जोड्ने,
कस्तो भइदियो भने उत्तरको पिर दक्षिणले खेप्नु पर्यो है।
त्यो चाहिँ लेख्नु पर्ने। अब सबै पानी बर्खा त्यो बढेपछि अब त्यो चाहिँ बालुवा पनि जुन बगेर आउँछ त्यो बालुवा पनि त्यो पुर्ने बाहेक अरूमा चाहिँ त्यति युजमा नआउने, त्यो एकदम समस्या पनि अब यो अन्तर्गत रहेको छ। र हामी चाहिँ आउँदै गर्दाखेरि यो गौरीगञ्ज गाउँपालिकामा जुन विकासको गति जुन रफ्तारमा हुनुपर्ने, तर हामी त्यो स्पिडमा, किनभने यो पछाडि परिएको एउटा गाउँपालिका, त्यही भएर त गाउँपालिका हो, किनभने आम्दानीको आय स्रोतको जति गाउँपालिकामा हुनुपर्ने त्यो आम्दानीको स्रोतको माध्यमहरू खोजी गर्नको लागि अब त्यसमा चाहिँ धेरै समस्याहरू पनि छ। किनभने यहाँको गरिबी, यहाँको जुन वस्तुस्थिति देखिराखेको छ त्यसले गर्दा हामीले त्यतिसम्म आय स्रोतलाई चाहिँ हामी त्यहाँसम्म सोचे अनुसारको उसमा चाहिँ पुर्याउन सकेका छैनौँ र प्रयासमा चाहिँ छौँ। तर त्यति हुँदा पनि अहिलेको विकासको क्रमलाई गौरीगञ्ज गाउँपालिकामा जुन गतिमा हामीले सोचेका छौँ त्यो गति अगाडि बढिराखेको अवस्था छ। र किनभने विकास त कम्प्लिट पुरै भयो भने त त्यो पूर्ण भयो भने त त्यो विकास हुँदैन।
अब जस्तो अध्यक्षमा 3.5 वर्ष अगाडि निर्वाचित हुँदै गर्दा तपाईँले प्राथमिकतामा राखेका कुनै 3वटा विषयहरू भनिदिनुहोस् त।
अब मेरो चाहिँ प्राथमिकता जस्तै हाम्रो गाउँघरमा जाँदाखेरि अहिले पूर्वाधारकै विषयवस्तुलाई पहिले जोडौँ। पूर्वाधारको विषयवस्तु जस्तै हामीले गौरीगञ्ज गाउँपालिकामा निर्वाचित भएर आउँदै गर्दाखेरि सरकारी कार्यालय आफ्नो भवनमा सञ्चालन गर्नुपर्छ भन्ने जुन हामीले एउटा उद्देश्य लिएका थियौँ त्यो अहिले हाम्रो किनभने स्वास्थ्य शाखादेखि स्वास्थ्य चौकीहरू र हाम्रो त्यो पनि एकदम बनिसकेको अवस्था छ र सम्पूर्ण वाडा कार्यालयहरू पनि आफ्नै भवनमा सञ्चालन भइराखेको अवस्थाहरू छ। र अब बाटोघाटो अब त्यहाँसम्म जानको लागि सहजताको लागि पिच पनि बनिसकेको अवस्थाहरू छ। र अझै अब पूर्ण त सबै उसमा त अब किनभने सबै पालिकाभरि त्यो पिचहरू सम्पन्न नहुँदा पनि हाम्रो अधिकांश बाटोहरूमा मेन मेन बाटोहरू पिच एकदम अगाडि बढिसकेको अवस्थाहरू छ र सम्पन्न अब किनभने अझै 1.5 वर्षको अवधिमा अझ पनि हामी केही पुरा गर्न सक्छौँ कि भन्ने अभियानमा लागेका छौँ। र यसै साथ अब हाम्रो आधारभूत अस्पताल पनि हामीले स्वास्थ्यलाई पनि एउटा जोस पूर्वाधारसँग र आफ्नो स्वास्थ्यलाई एउटा जीवनको आवश्यकता, किनभने पहिलो स्वस्थ मानिस भएन भने विकासको क्रम जति अगाडि बढाउँदा पनि त्यो सम्पन्न हुँदैन। त्यसले गर्दा हामी आधारभूत अस्पताललाई एकदम त्यो जुन हामी 24 घन्टा सञ्चालन गरेर अहिले जुन आएपछिको गतिविधि जुन लिएका छौँ र अहिले हामी त्यहाँसम्म पुग्न सकेका छौँ। तर पूर्ण रूपमा त अझै पनि जुन गर्नुपर्ने कामहरू त अझै गर्नुपर्ने अवस्थाहरू हामी कन्टिन्यू हिँडिराखेको अवस्थाहरू जानकारी गराउन चाहन्छौँ। र अरू शिक्षाको क्षेत्रमा अब हाम्रो जुन सामुदायिक विद्यालयहरूमा गर्नुपर्ने गतिविधिहरू प्रक्रियाबद्ध अब गरिराखेको अवस्था छ र अझै पनि हामीले मेहनत गर्नुपर्ने अवस्थाहरू सुचारू भएको अवस्था हो। तर किनभने अब जस्तै हामी गाउँपालिका अन्तर्गत विभिन्न शाखाहरू रहेको छ, तर त्यो शाखाहरू मार्फत एकदम कामहरू अगाडि बढाएको अवस्थाहरू पनि रहेको जानकारी गराउन चाहन्छु। र यसमा हाम्रो जस्तै शिक्षाको सामुदायिक विद्यालयहरूमा पनि भवनहरू कठिनाइ अवस्थामा रहँदै गर्दा यसपालि बजेटिङ पनि धेरै थियो। अब त्यो बजेटले हामीलाई शिक्षा क्षेत्रमा त्यो विभिन्न भवनहरू एउटा बालमैत्री र अपाङ्ग मैत्री हरेक कुरालाई जोडेर त्यसमा पनि हामी सम्पन्न गर्ने उसमा चाहिँ उद्देश्यमा थियौँ। तर त्यो पनि बजेट अब यो आन्दोलनले गर्दाखेरि त्यो समस्या पनि भइराखेको अवस्थाहरू छ।
जस्तो कृषिको क्षेत्रमा चाहिँ तपाईँहरूले खेल्नुभएको भूमिका कस्तो छ?
र अब स्वास्थ्य शिक्षा लगायत अब कृषिको लागि किसान, किनभने अधिकांश गौरीगञ्ज गाउँपालिकामा किसान बढी छौँ, आम्दानीको स्रोत पनि कृषि नै हो।
गाउँपालिकाले के के गरेको छ कृषि क्षेत्रमा? यहाँको मुख्य आम्दानीको स्रोत नै कृषि नै हो होइन?
त्यसले गर्दाखेरि हामीले किसानको लागि एउटा हामी एकदम फड्को नै मारेका छौँ। किनभने पहिले हामी आउनुभन्दा अगाडि विभिन्न जस्तै वितरणमुखी कार्यक्रम गर्दा पनि जस्तै स्प्रे ट्याङ्की भयो, मोटर बोर्डिङ भयो, के अरे बाबर टेलरहरू जस्तै किसानहरूले पाउँदै गर्दा त्यसमा चाहिँ अब विद्युत चाहिँ हामीले अहिले किनभने किसानको खेत खेतमा विद्युतहरू पोलहरू गाडेर अब त्यसमा किसानहरूले आफ्नो उत्पादन गर्नको लागि बढाउनको लागि एकदम एक्सेस एकदम उहाँहरूले आय स्रोत बढाइराखेको अवस्थाहरू छ।
अब किसानले के भन्नुहुन्छ भने गुनासो गर्नुहुन्छ, लागत अनुसारको मूल्य पाइएन होइन? एक त खुल्ला सिमाना छ भारतसँग, यहाँ जति उत्पादन भयो यहाँ उत्पादन भएकोले त बेच्न पनि पुग्थ्यो, तर भारतबाट लुकीछिपी अवैध रूपमा चाहिँ नेपाल भित्रिन्छ, जसले गर्दाखेरि लागत अनुसारको मूल्य पाइएन, लागत अनुसारको मूल्य त पाइएन पाइएन, बजारै पनि पाइएन, सिँचाइको पनि अभाव लगायत यी विविध समस्याहरूले गर्दा चाहिँ हामी प्रताडित भएका छौँ है भनेर किसानहरूले गुनासो गर्नुहुन्छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
किसानहरूको जस्तै किसानहरूको आवश्यकता धेरै नै रहन्छ र उहाँहरूको पीडा पनि वास्तविकता हो। तर यो चाहिँ हाम्रो स्थानीय सरकार अन्तर्गतको मात्रै अब त्यसमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ यो देश राज्यकै यो समस्या हो। किनभने राज्यले नै अब यसमा चाहिँ व्यवस्थापन गर्नको लागि प्लानिङहरू एउटा सोच बनाएर अगाडि बढ्यौँ भने किसानको त्यहाँसम्म पुग्न सक्छ। तर यो चाहिँ जस्तै किसानहरूको वास्तवमा उहाँहरूको मेहनत, उहाँहरूको जुन परिश्रम को मूल्य अनुसार त्यो उहाँहरूको किनभने त्यो उत्पादन गरेको सामग्रीहरूको त्यसमा दिन सकेका छैनौँ। किनभने यो राज्यकै समस्या हो। अब यो केन्द्र स्तरकै राज्यबाट अब केन्द्र प्रदेश हुँदै स्थानीयले गर्नुपर्ने भूमिकामा चाहिँ त्यो चाहिँ गर्नुपर्ने, तर वास्तवमा किसानको पीडा यो चाहिँ एकदम एकदम खड्किराखेको अवस्थाहरू हो। तर उत्पादन गर्छ यति मेहनत गरेर, तर किसान बेच्ने भन्दा व्यापारीले चाहिँ उहाँहरूले चाहिँ मूल्य पाउने
रोप्ने बेलामा युरिया मलको अभाव, अलिकति फलिसकेपछि डिएपी मलको अभाव होइन?
अभाव एकदम
यो समस्याहरूले गर्दा किसान त्यति गरेर पनि किसानले फलाउनुहुन्छ, तर फलाएर पनि लागत अनुसारको मूल्य छैन, पसिनाको मूल्य आएन।
किसानको फलाएको आफ्नो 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 पसिनाको मूल्य र आफूले उत्पादन गरेको त्यो सामग्रीको मूल्य, जस्तै धान, अब यहाँ त अधिकांश धान मकै कोदो अब लगायत सबै अब उत्पादन गर्दै गर्दाखेरि अब त्यसको मूल्य आफूले तोक्न पाउँदैन। जस्तै अब यसमा चाहिँ आफ्नो मूल्य चाहिँ अरूले तोकिदिने, अब त्यसमा व्यापारी वर्गले चाहिँ त्यसको बिचको अब उसमा त्यो समस्याहरू देखिराखेको अवस्थाहरू छ। तर अब किसानहरूको लागि अझ पनि हामी मनोबल कसरी बढाउन सक्छौँ, विभिन्न प्रोग्रामहरू हामीले जस्तै अहिले स्वास्थ्यसँगै जोडिँदाखेरि उत्पादन गरेको विषयवस्तु खाँदाखेरि अथवा त्यसमा कतिको विषादी खानुपर्छ त्यो पनि हामीले अब अलिक फरक तरिकाले किसानहरूलाई सचेतना जगाएर त्यसमा चाहिँ अब प्रोग्रामहरू गर्नुपर्छ कि जस्तो पनि हामीले महसुस गरेका छौँ। र किसानहरूले अब जस्तै उत्पादन गरेको सागसब्जीहरू अब त्यो फलाएर अब मार्केट, अब मेन चाहिँ बजारीकरण हाम्रो चाहिँ एकदम समस्या हो। यो बजारीकरणको पटक पटक हामीले त्यसमा सहजीकरण गर्दा पनि यो चाहिँ हामी स्थानीयले मात्रै गरेर पनि हुँदो रहेन रहेछ।
तर कुनै बेलाको त चर्चित बजार गौरीगञ्ज होइन, अहिले अलिक बढी गुमनाम पनि भयो। ग्रामीण बजारहरू अहिले सङ्कटमा, ग्रामीण बजारहरूकै अस्तित्व सङ्कटमा परिराखेका बेलामा तपाईँहरूले त्यसलाई त भूमिका खेल्न सक्नुहुन्छ होला सम्भवतः।
होइन, हामी भूमिका खेल्ने नखेल्ने होइन, किनभने हाम्रो त त्यो आवश्यकता हो। हामीले उत्पादन गरेको आफ्नो नजिकैको बजारमा बेच्न पाउनु र आफूले मेहनत अनुसार दाम पाउनु भनेपछि त्यो त हाम्रो लागि उपलब्धि हो। तर यो हामी सहजीकरण जस्तै अब किनभने यहाँबाट त जुन ठाउँमा जान्छ अब त्यहाँ चाहिँ अलिकति जस्तै थोक बजारको चाहिँ अलिकति समस्या रहेको महसुस चाहिँ छ। अब किनभने थोक मार्केट अब त्यो सञ्चालन गर्नको लागि अब त्यो चाहिँ हामीलाई त्यतिसम्म यो बजेटिङले पनि अलिकति अप्ठ्यारो छ। अब त्यो बेच्नको लागि किन्नको लागि त्यो ठुलो मार्केटसँग चाहिँ त्यो त्यहाँसम्म पुर्याउन सकेका छैनौँ, त्यो चाहिँ हामीले महसुस गरेका छौँ। तर यो चाहिँ किसानहरूको उत्पादन गरेको सामग्री लगायत यहाँको जति किसानबाट उत्पादन हुने विषयवस्तुहरू छ अब त्यो चाहिँ एउटा मूल्याङ्कन गरेर त्यो राज्यबाट नै एउटा चाहिँ हाम्रो प्लानिङ जस्तै स्थानीय प्रदेश र केन्द्रको एउटा नीति चाहिँ बनाएर हामीले किसानको मेहनतलाई हामी त्यहाँसम्म आफै सरकारी जस्तै थोक मार्केट मार्फत चाहिँ यदि परिचालन गर्न सक्यौँ भने त्यो चाहिँ एकदम उपलब्धि हुन्छ, किसानलाई राहत पनि हुन्छ र किसानलाई राहत मात्रै होइन उसलाई गर्नको लागि उत्प्रेरणा पनि हुन्छ, प्रोत्साहन पनि हुन्छ।
किसानलाई राहत पनि हुन्छ, प्रोत्साहन पनि हुन्छ,
जस्तै मैले चाहिँ एउटा दिल खोलेरै एउटा चाहिँ के भन्न सक्छु भने हामी आउनुभन्दा अगाडि त्यही किसान त्यो धेरै खेतहरू बाँझो रहन्थ्यो, तर अहिले चाहिँ कुनै खेत पनि बाँझो नरहेको अवस्था म चाहिँ यो चाहिँ एकदम ठोकुवाइ गर्छु। किनभने किसान यति उत्प्रेरित भएको छ, हामीले मोटर बोर्डिङ हरेक कुराहरू जस्तै उहाँहरूको खेत खेतमा पोलहरू विद्युतको जुन जोडेपछि विद्युत जडान गरिसकेपछि उहाँहरूले खडेरी जस्तै यसपालि खडेरी हुँदा पनि उहाँहरूले एकदम उत्साहका साथ अब त्यो समयमा खेतपाती सकिएन, अब सफल भए। अब त्यो जस्तै कुनै खेत पनि अब खाली नराखिकन मकै लगाउने, अब यो हिउँदे बालीहरू लगाउने धेरै एकदम अग्रणी उसमा चाहिँ किसानले भूमिका गरिरहेछ। अब माछा के अरे पालनको लागि अब जसले गर्छ पोखरीहरू खनेर त्यसमा पनि अब त्यो चाहिँ एकदम किनभने हामीले योजनाबद्ध किसानको आय स्रोत बढाउने उसमा चाहिँ किनभने किसानले अब आय स्रोत भयो भने न कर ट्याक्स तिर्छ, नभए त उसको आम्दानी त किसानकै अब किनभने कृषि क्षेत्रबाटै नभएपछि उसले आय स्रोत नभएपछि उसले कसरी आफ्नो अब त्यो ट्याक्स तिर्न सक्ने। अब त्यति भएपछि अहिले चाहिँ किसानहरू गर्नको लागि पनि अल्छी छैनन्। पहिले लाग्थ्यो गर्छ, अब किन बाँझो राख्छ खेत, तर अहिले चाहिँ किसानहरू एकदम उत्साहीका साथ अब त्यसमा चाहिँ खेतीबारीमा काम गर्नको लागि एकदम प्रेरणा जगाएर अब किनभने विभिन्न अहिले त विद्युतीकरण अनुसार पनि अब त्यो प्लानिङहरू गरेर खेती अगाडि बढिराखेको अवस्था छ। आय स्रोतको आम्दानी पनि बढिरहेछ। अहिले गाउँतिर जानुभयो भने त्यही किसानहरू अहिले पहिलेको घरको झुपडी थियो भने अब चाहिँ यो आम्दानीको स्रोतहरू बढेपछि गाउँतिर पनि अब तपाईँहरू यदि कहिले जानुभयो भने अब मोडालिटी अब चेन्ज हुँदैछ। अब भनेपछि पहिलेको गरिबी अबको केही वर्षपछि क्रमिक रूपमा चाहिँ हट्दै जान्छ भन्ने त्यो चाहिँ हामीले विश्वास लिएका छौँ।
क्रमिक रूपमा हट्दै गएको छ,
अब किसानको आय स्रोतमा अझ पनि हामीले गर्नुपर्ने अझ अहम भूमिकाहरू चाहिँ अझ प्लानिङहरू गर्नुपर्छ, त्यो गर्नुपर्छ।
केही कामहरू बाँकी नै छन् होइन। अब यो 3.5 वर्ष गाउँपालिका अध्यक्ष भएर गाउँपालिकालाई हाँक्दै गर्दा होइन, एउटा यो गाउँपालिकाको पाइलट भएर तपाईँ अगाडि बढिराख्नु भएको छ। के रहेछ गाउँपालिकावासीको अपेक्षा, के रहेछ खास चाहिँ यो 3.5 वर्षमा कस्तो के पाउनुभयो तपाईँले, के के अपेक्षा हुँदा रहेछन्? साना अपेक्षा पनि कहिलेकाहीँ त ठुला भइदिन्छन् नि।
अब यस विषयमा नि म चाहिँ वास्तवमा म आफै लाई खुसी लाग्छ, किनभने वास्तवमा यहाँ गौरीगञ्जवासीको अपेक्षा साह्रै ठुलो पनि होइन।
किनभने सानो सानो कुरामा चाहिँ हामी गर्न सकेका छौँ र त्यसमा खुसी पनि हुनुहुन्छ। अब सबैको 100% त हामीले चित्त बुझाउन सकेका छैनौँ होला, कसैको अब धेरै ठुलै अपेक्षा पनि राखेको होला, तर हामीले समग्र एउटा समुदायहरूलाई हामी जुन आशा र भरोसा लिएर आएका थियौँ, उहाँहरूले अपेक्षा गरेको उसमा यहाँसम्म जुन एउटा अवसर दिनुभएको छ, त्यसले चाहिँ मलाई आफैलाई महसुस गौरव कहाँ लाग्छ भने हामी जुन उद्देश्यले आएका थियौँ, किनभने स्थानीय गाउँपालिकाको गर्नुपर्ने क्षमता अनुसार र गौरीगञ्ज गाउँपालिका अन्तर्गत त्यो आय स्रोतको आम्दानी हरेकलाई व्यवस्थापन गर्नको लागि जुन हामी सानो सानो कुरामा चाहिँ हामीले जुन उहाँहरूको आवश्यकतालाई महसुस गरेर जुन कार्यहरू अगाडि बढाएका छौँ, तर खुसी नै पाउँछौँ। किनभने अहिले बाटो नभएको ठाउँमा बाटो पुगेको छ होइन। अब गरिब जस्तै एउटा अपाङ्ग अथवा त्यसमा चाहिँ जस्तै पछाडि परिएको समुदायहरू पनि यहाँ आएर बोल्न सकेका छन्, आफ्नो समस्या राख्न सकेका छन्। अनि अपाङ्ग मैत्री कुराहरू जस्तै घरभित्र मात्रै होइन, उहाँहरू आफ्नो अधिकारको बारेमा बुझ्न सकेका छन्। अनि ज्येष्ठ नागरिकहरूलाई पनि एउटा सम्मानित उसमा चाहिँ उहाँहरूलाई प्रत्येक वर्ष उहाँहरूको एकदम उहाँहरूकै योजनाबद्ध अगाडि बढेको अवस्थाहरूले पनि उहाँहरू खुसी हुनुहुन्छ। अब बजारमा चाहिँ बजारीकरणलाई पनि जस्तै अब हामी त किनभने यो नाकासँग जोडिएकोले गर्दाखेरि अब यो बजार पनि किनभने बाहिरको अब आवत जावत नाकासँग त्यो जस्तै रहँदै गर्दाखेरि वारिपारीको पनि अब सहजता नै अहिलेसम्म महसुस गरेको छ,
जस्तो भन्सार स्तरीकरणको कुराहरू पनि आइराखेको थियो होइन, यो कहाँ पुग्यो?
आइराखेको छ। यो चाहिँ हाम्रो अब चाहिँ हिजो पनि हाम्रो छलफल भयो, यो अब छोटे भन्सार जुन पहिलेको अवस्था थियो त्यो पनि राज्यले गर्नुपर्ने, जस्तै दुईतिरको सरकारले यो माथिल्लो लेभलको कुरा हो, माथिल्लो निकाय जस्तै हाम्रो एउटा अन्तर्राष्ट्रिय सम्बन्धबाट चाहिँ जुन स्थापना हुनुपर्ने त्यो चाहिँ के अरे उहाँहरूको माथिल्लो लेभलले निर्णय गर्ने कुरा हो। तर अहिले चाहिँ हाम्रो छोटे भन्सार जुन छ, अस्ति पनि सञ्चालनमा रहँदै गर्दाखेरि बिचमा यो अस्तिको आन्दोलनले गर्दाखेरि सरेर जुन गएको थियो, फेरि हिजो पनि हामीले छलफल गरेका छौँ। 1 गतेदेखि यो फेरि पनि पुनः चाहिँ यहीँ सञ्चालन हुने गरी कामहरू अगाडि बढ्छ र त्यसको लागि अब त्यसमा 1 गतेबाट फेरि भन्सार यहाँ चाहिँ आउँछ।
माघ 1 गतेबाट फेरि भन्सार गौरीगञ्जमा आउँदैछ।
यो चाहिँ काम एकदम हिजै अब यो छलफल भएर एउटा निर्णय भइसकेको छ। अब यो कुराहरू छ। अब यसमा चाहिँ बजारीकरणलाई सहजताको उसमा लिएर जानको लागि अझ एकदम हामीले गर्नुपर्ने कार्यहरू एकदम स्टेप स्टेप गरिराखेका छौँ। र यसमा चाहिँ अब यही मिडिया मार्फत अलिकति मलाई सम्प्रेषण के गर्न मन लाग्यो भने जस्तै हामी नागरिक चाहिँ सचेत हुनुपर्ने जरुरी रह्यो। किनभने बजारमा आउँदै गर्दाखेरि बजारको हामी व्यवस्थापनको मात्रै होइन, त्यसलाई युज गर्नको लागि जस्तै हामी प्रयोग गर्छौँ त्यो सामग्रीहरू कस्तो ठाउँबाट आउँदैछ, कसरी किन्नुपर्छ, के छ, त्यो कुरा जबसम्म मान्छे सचेत भएन भने, हामी नागरिक सचेत भएनौँ भने हामी त्यसमा चाहिँ हामी आफ्नो स्वास्थ्यलाई आफैलाई धोका चाहिँ हुन्छ। त्यसमा चाहिँ अलिक सचेत भएर त्यसमा चाहिँ बजारबाट किन्ने सामग्रीहरू पनि जस्तै युज गर्दाखेरि अलिकति विचार पुर्याउनु विषादी हुनसक्छ।
विभिन्न ठाउँबाट आएकाहरूमा विषादी मिश्रित पनि हुनसक्छ होइन, त्योतर्फ इङ्गित गर्न खोज्नु भएको।
त्यसमा चाहिँ विचार त्यो कुरालाई चाहिँ अलिकति हामी सबै सचेत भयौँ भने, बुझेर मात्रै खान सक्यौँ भने त्यहाँसम्म अलिकति स्वस्थदेखि हरेक कुरामा चाहिँ राम्रो हुन्छ भन्ने गर्छौँ।
यसबाट पनि के देखिन्छ भने गाउँपालिका वासीको स्वास्थ्यप्रति तपाईँहरू एकदम चिन्तित हुनुहुन्छ भन्ने पनि देखियो होइन।
एकदम त्यो किनभने सबैभन्दा सम्पत्ति भनेकै स्वस्थ नै हो।
स्वास्थ्य नै धन हो होइन,
स्वस्थ राम्रो छैन भने जति कमाए पनि त्यसमा चाहिँ कहिल्यै बचत हुँदैन, धन हो।
भनिन्छ नि स्वास्थ्य नै धन हो भनेर पनि।
त्यही भएर अब यसमा चाहिँ स्वास्थ्यप्रति एकदम हामी धेरै गम्भीर छौँ र शिक्षाप्रति पनि र पूर्वाधार जस्तै अब बजार आउँदाखेरि हरेक बाटोहरू जोड्नको लागि अब त्यसमा त हामी एकदम अहिले त ग्राभेल सबैतिर भइसक्यो र पिचको अगाडि बढिसकेको छ। अधिकांश पिचहरू यो मार्केटसँग जोडिनको लागि एकदम हामी लागि परेका छौँ।
यो पछिल्लो पटक हुलाकी राजमार्ग जुन निर्माण भयो यहाँ र लामो समयदेखि रोकिएको एउटा पुल रतुवा खोलाको पुल पनि निर्माण सम्पन्न भएर सवारी आवत जावत भइराखेको अवस्था छ। यसले गौरीगञ्जलाई पुर्याएको फाइदाहरू चाहिँ के के छन्?
होइन, अब यसमा त किनभने फाइदा बेफाइदा सँगै हिँड्ने हो। तर फाइदा भन्नाले जस्तै हामी यहाँबाट चाहिँ राजमार्ग अब जस्तै त्यहाँबाट जानु र यताबाट हामी हुलाकी मार्ग हुँदै जाँदाखेरि हामी जुन समयको बचत हुन्छ त्यो समय एकदम हामीलाई धेरै बचत भएको छ र बाटोघाटोले गर्दाखेरि मान्छेको आवत जावतको सङ्ख्या पनि बढेको छ। र किनभने बर्खा हुँदा पनि एउटा के अरे जुन पहिले डुङ्गामा जानु पर्थ्यो त्यो समस्या जुन छ त्यो चाहिँ एकदम यो पुल बनिसकेपछि धेरै राहत भएको छ। मान्छे पनि पुल माथिबाट जान पाउँदाखेरि एकदम खुसी छन्।
अब एउटा समस्या मात्रै कन्काई पुल होला होइन,
तर धेरै लामो समय चाहिँ पर्खिनु पर्यो, तर पर्खाइको उसमा पनि अहिले चाहिँ एकदम मान्छे जस्तै मोरङ र किनभने यहाँ रतुवामाईको मान्छे चिया खान गौरीगञ्जमा आएर चिया खाएर पनि जानको लागि कुनै समय लाग्दैन। त्यसले गर्दाखेरि धेरै मान्छेको एक आपसमा सञ्चारको उसमा पनि अब कुनै बजारी अब जस्तै बजारै आउँदा पनि त्यस्तो कुनै अप्ठ्यारो त्यस्तो समस्या नरहेकोले गर्दाखेरि एकदम सहज भएको छ, बढी छन्।
यसका बेफाइदाभन्दा फाइदा चाहिँ बढी छन् होइन, बेफाइदा त खासै नहोलान् पनि, के बेफाइदा होला?
बेफाइदा त त्यसमा त कुनै उयो छैन।
अब एउटा कन्काईको पुल आवश्यक देखियो होइन, त्यस पछाडि त गौरीगञ्ज अझै चम्किन्छ होला नि।
होइन, यो चाहिँ यो हाम्रो एकदम दुर्भाग्य नै हो, किनभने कन्काईको पुल यत्रो लामो वर्ष भइसक्यो, 16-17 वर्षको अवधिमा चाहिँ अहिले सम्पन्न भएर उसको आयु चाहिँ आधी आयु नै घटिसक्यो जुन अब सञ्चालन हुँदाखेरिको। अब अहिले जाँदाखेरि दुःख लाग्छ, किनभने किन नजर नपुगेको राज्यको जुन जिम्मेवारी पर्सनहरू अब त्यसमा चाहिँ केन्द्रमै जाँदै गर्दाखेरि यहाँको सांसद, यहाँको प्रमुख, अब जस्तै हाम्रो के अरे 4 नम्बर, यो त दुईवटा क्षेत्रको एउटै गौरीगञ्ज गाउँपालिका अन्तर्गत छ। अब सम्मान्य प्रधानमन्त्री पहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्र, त्यहाँबाट एलपी सावा हाम्रो केन्द्र प्रतिनिधि, अब त्यसमा चाहिँ सामान्य हाम्रो के अरे माननीय एलपी सावा, अब त्यसमा दुई दुई कार्यकाल जित्ता पनि उहाँहरूको अवधिमा पनि त्यो पुललाई चाहिँ किन ध्यान नपुगेको हो भन्ने मेरो चाहिँ क्वेसन हो क्या उहाँहरूप्रति। अब मुख्यमन्त्री हाम्रो किनभने यही क्षेत्रको जस्तै यही प्रदेशको मुख्यमन्त्री हाम्रो हिक्मत कार्कीज्यू, अब उहाँको पनि किनभने अब यसमा चाहिँ दुई दुई कार्यकाल यहाँबाट जितेको प्रदेशमा किन चाहिँ आवाज नपुगेको? किनभने अब यसमा त गाउँपालिकाले एउटा ध्यान आकर्षणदेखि उहाँहरूले गर्ने अब त्यो बजेट त त्यहाँ त हाल्न त सम्भवै छैन, तर उहाँहरू निर्णायक उसमा त रहँदै गर्दाखेरि कम्तीमा त्यो पुललाई अब त्योभन्दा अब त्यो के अरे प्रदेशको पनि हाम्रो अहिले आरके खनालजी हुनुहुन्छ, त्योभन्दा पहिले हाम्रो माओवादीबाट झलकसिंह दर्लामी हुनुहुन्थ्यो। भनेपछि उहाँहरू प्रदेश र उसमा के अरे सङ्घमा नेतृत्व गर्दै र मेजर प्रमुखमा रहँदै, तर किन चाहिँ आवाज चाहिँ त्यहाँसम्म पुगेन, भएन।
देख्न चाहिँ सबैले देख्नुभयो होइन, देख्न चाहिँ सबैले देख्नुभयो, तर काम भएन, काम चाहिँ भएन होइन।
तर म चाहिँ अब के भन्छु भने जे जति तपाईँहरूले पहिले गर्नुभयो त्यसको लागि धन्यवाद छ, तर अब चाहिँ यो चाहिँ पुल चाँडो बन्नु पर्यो भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु यही मिडिया मार्फत। अब यसमा किनभने यो पुल
हामीले कार्यक्रम छायाङ्कन गर्नु पूर्व तपाईँले त्यसमा तोक लगाएर पनि पठाउनु भयो होइन, भर्खरै, अहिले भर्खरै
म भर्खरै पठाएँ त्यो, किनभने अब बाटो पनि कहाँ कहाँ समस्याहरू छ, हामीले धेरै अब त्यसमा गाउँपालिका अब स्थानीय सरकार अब डाइरेक्टै मान्छेहरूको त्यो प्रत्यक्ष अब त्यसमा चाहिँ नजिकैको सरकार, अब उहाँहरू केन्द्रमा बस्नुहुन्छ, प्रदेशमा बस्नुहुन्छ, उहाँहरूसँग कतिको ठोकिन्छ त्यो कुरा छ। अब र पनि म चाहिँ किनभने उहाँहरूसँग अझ पनि यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु र ध्यान आकर्षण पनि गर्न चाहन्छु कि गौरीगञ्ज गाउँपालिकाले पनि अति आवश्यक महसुस गरेको छ। यो चाहिँ पुल सञ्चालन भयो भने यहाँको जीवन के अरे जीवनयापनको पनि यहाँको समुदाय, यहाँको पछाडि परिएको यो ठाउँ अति अलिकति अनुहारै चेन्ज हुन्छ र मान्छेको आवत जावतलाई सहजताको उसमा जाँदै गर्दाखेरि सहजता मात्रै होइन, आवश्यकतालाई पुरा गरेर यहाँको एकदम व्यापारदेखि हरेक कुरामा चाहिँ एक आपसमा सम्बन्ध जोडिएर गहिरो सम्बन्ध भएर जानेछ। किनभने हामी छिमेकी जानलाई पनि, छिमेकी पालिका जानलाई पनि एक विकासको माध्यम पनि एउटा राम्रो बन्नेछ र धेरै कुरामा चाहिँ सहजता हुन्छ।
यो चाँडै पुरा होस् भन्ने हाम्रो पनि कामना र हाम्रो पनि चाहना।
त्यसले
खैर अब म प्रशासनिकतिरै फर्किएँ, फेरि यतै गाउँपालिकातिरै फर्किएँ।
जनप्रतिनिधि कर्मचारीको तालमेल कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो तपाईँले? हिजो बाहिर आफू बसेर देख्दै गर्दा र यो 3.5 वर्ष अध्यक्षको कुर्सीमा बसेर अध्यक्ष चलाउँदै गर्दा जनप्रतिनिधि जनप्रतिनिधि बिचको तालमेल, जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल होइन, यी कस्ता हुँदा रहेछन्, के पाउनुभयो, कतिको गाह्रो हुँदो रहेछ?
यसो छ, तालमेल नभइकन कामै अगाडि बढ्दैन।
अझै त्यसमाथि त राजनीतिक प्रभाव पनि होला फेरि।
अब यसमा चाहिँ किनभने एउटा चाहिँ स्थानीय सरकारमा चाहिँ एउटा राम्रो पक्ष के हो भने जनताले प्रत्यक्ष चुनेर जुन पठाइसकेपछि
यसमा सत्ता पक्ष र प्रतिपक्ष चाहिँ नहुने होइन,
अब यसमा चाहिँ कुनै सत्ता यो मेरो मेरो भन्ने चाहिँ हुँदैन, यो हामी समग्र सबैको प्रतिनिधि हो भन्ने चाहिँ एउटा जनप्रतिनिधिहरूमा चाहिँ त्यो हुन्छ नै। र कर्मचारी र जनप्रतिनिधि बिचमा चाहिँ काम गर्नको लागि तालमेल नभइकन, किनभने हामीले नीति निर्माणदेखि हरेक कुरामा चाहिँ हामीले जुन जनप्रतिनिधि गर्नुपर्ने सल्लाह सुझावदेखि उसमा चाहिँ जिम्मेवारी त्यो हामीले गरिदिने र काम गर्नको लागि त कर्मचारी नै गर्नुपर्ने। अब त्यसमा हामीले निर्देशन गर्ने बाटो अब त्यसमा चाहिँ कसरी जाँदा गर्ने भन्ने हरेक उसमा चाहिँ जनप्रतिनिधि र कर्मचारीको तालमेलबाटै अगाडि बढ्छ। अब यो के अरे अलिकति जुन भ्रम छ, के भ्रम छ भने अब किनभने म चाहिँ अब यो त बोल्न हुने कि नहुने मिडियामा, र अलिकति मान्छेको कन्सेप्ट म चाहिँ आफूले भोगेको उसमा चाहिँ यो 3 वर्ष अब लगभग अब त्यो करिब सकिँदै गर्दाखेरि 3.5 वर्ष सकिँदै गर्दाखेरि होइन सकिन लाग्यो।
यो 3.5 वर्ष त करिब सकिन लाग्यो।
अब यसमा चाहिँ मैले चाहिँ आफूले अनुभव गरेको उसमा अहिले पनि हाम्रो समाज जुन उसमा माथिल्लो लेभलमा पुग्नुपर्ने उठ्नुपर्ने सोचाइदेखि हरेक कुरामा त्यो अहिले पनि हामी त्यहाँसम्म पुग्न चाहिँ अझै हामीलाई मेहनत गर्नुपर्छ। किनभने जुन मान्छेको कन्सेप्ट छ नि, एक त देशभरिकै महिला प्रमुख सायद कमै हुन्छ। अब यसमा पनि हामी चाहिँ प्रमुख र उपप्रमुख नै हामी के अरे अध्यक्ष र उपाध्यक्ष नै महिला छौँ।
प्रमुख र उपप्रमुख नै महिला हुनुहुन्छ
अब यो त सौभाग्यको कुरा हो। तर काम गर्दै जाँदाखेरि त्यो चाहिँ कता कता अलिकति आफैलाई चाहिँ अनुभव के हुँदो रहेछ भने सबैलाई चाहिँ पाच्य चाहिँ हुँदो रहेन रहेछ।
भनेको महिला जनप्रतिनिधि अध्यक्षको कुर्सीमा बस्दै गरेको चाहिँ धेरैलाई पाच्य नभएको अनुभव तपाईँले गर्नुभयो,
किनभने महिला जनप्रतिनिधि नभएको अनुभव चाहिँ छ। किनभने यसमा महसुस गरिएको छ।
त्यो महसुस तपाईँले गर्नुभयो।
किनभने सहयोग गर्ने सल्लाह दिने ठाउँमा सानो सानो कुराहरू चाहिँ झिस्काहरू त्यो चाहिँ छोडिराख्ने क्या, काम गर्ने भन्दा बाधा अडचन गर्ने हानिराख्ने त्यो चाहिँ।
त्यो व्यङ्ग्य बाणहरू चाहिँ हानिराख्ने होइन।
किनभने यदि त्यो ठाउँमा किनभने पुरुष यदि भएको भए आखिर कुर्सीले त पुरुष र महिला भन्दैन, यदि होला आखिर समग्र सबैले दिएपछि स्वीकार्य सबैले हुनुपर्ने। तर त्यो चाहिँ अलिकति किनभने धेरै सङ्घर्ष चाहिँ महिलालाई हुँदो रहेछ भन्ने कुरा चाहिँ अनुभूति भयो।
महिला भएकै कारण अलि बढी आफू हेपिएको महसुस पनि भयो तपाईँहरूलाई?
गौरीगञ्जमा चाहिँ त्यो त यसो काम गर्नु हेप्न त हेपाइबाट त त्यो त कहिले पछि पर्नु हुँदैन। काम गर्ने मान्छेलाई जहिले पनि काम गर्ने मान्छेलाई न त्यस्तो के अरे बाटो हिँड्ने मान्छे प्रेसर हुन्छ, थेग्नुपर्छ त्यो त।
अलिक बढी प्रेसर चाहिँ थेग्नु पर्यो है।
किनभने त्यो त अनुभव अब हामीले त सबैले बुझेका छौँ। तर जनप्रतिनिधिहरूको सबैको साथ र सहयोग र कर्मचारीहरूको साथ र सहयोग नभइकन चाहिँ फेरि काम गर्न चाहिँ सहज हुँदैन।
तर बेला बेलामा फेरि कस्तो आइरहेको छ भने
तर त्यो चाहिँ किनभने त्यो बेला बेला चाहिँ जुन आएको कुरा छ नि त्यो चाहिँ 100मा चाहिँ त्यस्तै अब 40को उसमा चाहिँ अलिकति अब त्यो चाहिँ अलिकति कहाँ के अल्झिएको हुन्छ त्यो चाहिँ देखाउन खोज्छन् होइन। तर 60%मा चाहिँ फेरि त्यसमा चाहिँ त्यो हुँदैन, छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन,
यहाँभित्र कुनै त्यस्तो छैन, मनमुटाव छैन, वैमनस्यता छैन, कर्मचारी र जनप्रतिनिधि बिचको तालमेल राम्रो छ।
त्यस्तो छैन। तर बनाउन चाहिँ बाहिर चाहिँ बनाउन खोज्छन्, बनाउन अरूले खेल्न खोज्छ भन्ने बनाउन खोज्छन्, तर त्यो चाहिँ फेरि हुँदैन।
बाहिरबाट अरूले चाहिँ यहाँभित्र तालमेल राम्रो छैन भन्ने बनाउन खोज्या हो।
किनभने जबसम्म, किनभने काम हामीले त काम हेर्ने हो, काम गर्दै जाँदाखेरि काहीँ बाधा अडचन अथवा समस्या सल्भ हरेक कुराहरूमा हुँदै गर्दाखेरि त त्यो त तालमेल भएरै सबै कुरा अगाडि बढ्छ। तालमेल नभएपछि सबै त पुरै रोकिहाल्छ नि। त्यसले गर्दा अहिलेसम्म चाहिँ त्यस्तो हाम्रो चाहिँ त्यस्तो छैन। बाहिर जति गरे पनि हामी बाहिरको कुरामा पनि लाग्नु हुँदैन हामीले, किनभने काम गर्ने मान्छेले अब काम गर्ने मान्छेलाई धेरै कुराको समस्या पनि आउँछ, त्यसलाई समाधान गर्दै पनि जानुपर्छ।
फलेको वृक्षमै हो नि त ढुङ्गा हिर्काउने वर्षाउने होइन।
ढुङ्गा हान्ने त्यस्तै हो, तर त्यस्तो आपत्ति चाहिँ मान्नु हुँदैन।
अब अध्यक्षज्यू, 1.5 वर्ष कार्यकाल बाँकी छ।
हजुर
1.5 वर्ष कार्यकाल पुरा गर्दा गर्दा तपाईँको 5 वर्ष कार्यकाल पुरा हुँदैछ।
हजुर।
गौरीगञ्जलाई कस्तो बनाउँछु भन्ने सोच थियो, कस्तो बनियो र अब 1.5 वर्षभित्रमा कस्तो बनाउने सोच राख्नु भएको छ?
अब हामी चाहिँ जुन एउटा सोच चाहिँ हामी कल्पना त उद्देश्य त ठुलै लिनुपर्छ, तर ठुलै लिँदै गर्दाखेरि जति त्यो जुन हाम्रो उद्देश्य अनुसार, किनभने बजेटमा चाहिँ त्यो निर्भर हुँदो रहेछ, स्रोतमै पर्छ।
त्यहाँ फेरि स्रोत साधनको पनि ब्यालेन्स त मिल्नु पर्यो।
त्यो स्रोत चाहिँ जति अब हुनुपर्ने त्यो चाहिँ पुरा नभएपछि हामी चाहिँ त्यहाँसम्म पुग्न चाहिँ अलिकति धौधौ नै हुन्छ, तर प्रयास गरिराखेका छौँ। अब जुन अब मैले अब प्रत्यक्ष भन्नुभन्दा पनि तपाईँहरू आउँदै गरेको अब बाटोहरू जहाँ जाँदा पनि अब किनभने गौरीगञ्जमा कल्पना गरेको थिएन कि पिचहरू यतिसम्म बन्छ, तर अब पिचहरू पनि अब अगाडि बढिसक्यो। अब बजार आवाजाव जस्तै विराटनगरदेखि यहीँ गौरीगञ्जबाट गाडी यो बाटोबाट कुदिसक्यो। अब त्यो भन्सारको पनि अब यहाँ चाहिँ हाम्रो एउटा के अरे वारिपारी जान आउनको लागि पनि त्यसमा चाहिँ सानो सानो अब कुरामा अप्ठ्यारो जुन थियो त्यो कुराहरू पनि व्यापारी भएको छ,
भले ती सङ्घीय सरकारका योजना भए पनि समन्वय गाउँपालिकाबाट राम्रो भएका कारणले गर्दाखेरि अहिले पुरा भए भन्ने तपाईँको कुराहरू।
एकदम त्यो सबै भइराखेको छ, पुरा भयो। अब अस्पताल हामीले स्वास्थ्य क्षेत्रमा अस्पताल हामी 24 घन्टा, किनभने धेरै पालिकाहरू अहिले भर्खर अब अगाडि कुनै कुनै हुँदै गर्दाखेरि हामीले चाहिँ अगाडि बढाएर सेवा सुविधा पनि अब त्यसमा चाहिँ सेवाहरू दिइराखेका छौँ। अब के अरे विभिन्न शाखा जस्तै कृषिको क्षेत्रमा किसानहरूको लागि पनि गरेकै छौँ। तर अझ पनि हामीले अब जुन बाँकी रहेको समय म त यही अपेक्षा गर्छु अझ पनि हामी जहाँ अब गर्नै पर्ने अब यो बजारको जुन एरिया छ, अब त्यो बजारको एरियालाई पनि अझ पनि एउटा आकर्षक बनाउने उसमा चाहिँ हामी प्लानिङमा यो 1.5 वर्षमा चाहिँ पुरा गर्छौँ भन्ने छ। अब गरिबीको घरहरू पनि अब किनभने अब सबै हाम्रो उद्देश्य त किनभने गरिबको घर जसले बनाउन सक्दैन उहाँहरूको घर चाहिँ सम्पन्नै गरौँ भन्ने उद्देश्य हो, तर हामीसँग बजेट हुनु भएन।
यी कामहरू गर्दै जाँदाखेरि होइन, अब म यति काम गरिसक्छु भनेर तपाईँले त्यो सोच राख्दै गर्दाखेरि 1.5 वर्षभित्र, अबका 1.5 वर्षभित्रमा पनि पुरा भएन भने फेरि ती सपनाहरू पुरा गर्नका लागि तपाईँ यही कुर्सीमा यसै गरी गाउँपालिका हाँक्नका लागि कतिको आतुर हुनुहुन्छ? त्यो सोच बनाउनु भएको छ कि छैन, के छ?
होइन, यसो छ जस्तै अब 3.5 वर्षमा जे एउटा किनभने एउटा व्यवस्थित पालिकादेखि किनभने सिस्टमेटिक काम के अरे जुन सिस्टमेटिक प्रक्रियाहरू गर्ने उसमा चाहिँ जुन एउटा थिति बसाइँदैछ, यो सँगसँगै अब किनभने हरेक कार्यालयहरू अब त किनभने व्यवस्थित तरिकाले अगाडि बढेको प्रविधिसँग हरेक कुराहरू अब अगाडि बढिराखेको अवस्थाहरू छ। अब अझै पनि गर्नुपर्ने अब 1.5 वर्षको जुन उसमा छ, अब यसमा त गर्ने जति बजेटले भ्याएसम्म गर्ने हो, किनभने मनको इच्छा त अब पुरै अब सम्पन्नै गर्छु भन्न आनन्दले म चाहिँ अब त्यसमा त त्यो होइन होइन। अब यसमा चाहिँ मेरो चाहिँ जस्तै यही कुर्सीमा मैले जति अब त्यसमा चाहिँ समय अवधि रहेको उसमा चाहिँ अझ पनि पब्लिकको आवश्यकतालाई महसुस गरेरै म चाहिँ कार्ययोजनाहरू अगाडि बढाउँछु र साथै जुन गर्दा गर्दै पनि यदि सकिएन भने यो कुर्सीमा किनभने 84को अब चुनावपछि अब जिम्मेवारी अब किनभने यो त अनुमोदन सबैको, किनभने यो पब्लिकको अनुमोदन हो, किनभने आफूले मैले मात्रै यो कुर्सी ओगटेर बस्छु भन्न त्यो किनभने हाम्रो नैतिकताले दिँदैन। किनभने यसमा चाहिँ यो त सबै प्रक्रियाबद्ध गर्दै गर्दाखेरि अब हाम्रो किनभने प्रक्रियाहरू पनि धेरै होला र यो कुर्सीमा जो आउँदा पनि म यदि अधुरो कुनै योजनाहरूको जो सल्लाह सुझाव दिनुपर्ने छ भने म एउटा सकारात्मक तरिकाले उहाँहरूलाई म साथ दिनेछु भन्ने म चाहिँ जानकारी गराउँछु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
एकदम एकदम धन्यवाद छ हिमशिखर टेलिभिजनलाई। मैले पनि यो गौरीगञ्ज गाउँपालिकाको धेरै विषयवस्तुहरू धेरै छुटाएँ पनि होला र जे जति मैले चाहिँ गरेको छु त्यसलाई चाहिँ एउटा पब्लिकमा चाहिँ जुन सम्प्रेषण हुन्छ त्यसको लागि म आभार व्यक्त गर्न हस्त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।